फेल।
62 63सम्म राजा छ, अनि कसरी 35 वर्ष हुन्छ 83मा?
62 63सम्म, 63 कतिसम्म छ राजा भन्नु त?
सुन्नु न, त्यो बिचमा त्यो बिचमा पनि 5 वर्ष सरलगै 64मा लगाएर माओवादीले चलायो, त्यहाँबाट पछि चाहिने माओवादी काङ्ग्रेस मिल्दै धेरै जस्तो चलाए।
65-64मा राजा छ भन्नुभयो नि।
केपी ओली त कुर्सीमा बस्ने बित्तिकै भारतलाई समस्या हुन्छ कि मोदीलाई समस्या हुन्छ। आज मोदीले सुन्नु, आज सही प्रश्न सुन्नु, अब आज त्यही पाप कुर्ल्या छ मोदीलाई, अब कुर्सीबाट लखट्छन् फेरि भारतीय जनताले।
2051 सालमा केपी ओली चाहिँ गृहमन्त्री भएको होइन? 2051 सालमा
यहाँ नेकपा एमालेको जस्तै हालत हुन्छ भन्दैछ नि इन्डियामा पनि, तपाईँ के भन्नुहुन्छ?
के
2051 सालमा केपी ओली गृहमन्त्री भएको होइनन्?
जस्तो यहाँ नेपालमा भदौको 23-24 जुन खालको हालत नेपालमा भयो,
म त आज पनि के भन्छु भने मोदीले जुन चाहिने तपाईँको हाम्रो देशलाई चाहिने तपाईँको सकाउने काम गर्दै थियो नि, त्यसको चाहिने ठ्याक्कै अब भारतीय जनताले उसलाई ठोक्नुपर्छ भन्ने म त।
त्यही भएर केपी ओलीलाई पनि ठोक्या हो।
मोदीले जसरी चाहिने तपाईँको हाम्रा भाइ बहिनीमाथि चाहिने खेल्यो नि, बानेश्वरमा जसरी चाहिने लासको बर्सात गराएन, त्यस्तै गरी अब त्यो मोदीलाई पनि लखट्नुपर्छ क्या त्यहाँका जनता।
तपाईँको नेतालाई लखड्दा चाहिँ तपाईँ गलत भन्नुहुन्छ,
ए अब
के मैले कहिले गलत भने?
मोदीलाई चाहिँ कसरी सही भन्नुहुन्छ यो विषयमा? तपाईँले भन्नुभएको थियो यहाँ भाद्र
भनेपछि केपी ओलीलाई लखेट्नु सही हो।
होइन, सुन्नु न, मैले के भनेको भने केपी ओलीलाई लखट्या होइन कि उहाँ आफै जानुभयो, जनता मार्न भन्दा बरु म भाग्न ठिक हुन्छ भनेर जानुभयो कि,
23-24को आन्दोलनमा
ए म मर्छु भनेर भाग्नु भएको के?
यसरी बुझ्नु न भने।
कहाँ आफै जानुभयो भन्नुहुन्छ?
छैन, 10जना मारिसकेपछि त
ए बाया,
आफ्नो ज्यानको ज्यान जस्तो
के
सुपारी
प्यारो
मार्ने भन्नु त?
टारमा भएको मान्छे
होइन, सुन्नु
बिचरा
शिवपुरी ठिक
होइन,
तपाईँ सुन्नु, बिचरा तपाईँहरू क्या यो आफ्नो चाहिँ गल्ती भयो भने लुकाउन कति माहिर है।
भन्नुभयो।
ए भोलि अब आन्दोलन भयो भने अनि यिनीहरू भाग्दैनन्?
आफ्नो शरीर त भैँसी नदेख्ने, अर्काको शरीरको झुम्रो देख्ने।
अब बालेन शाह सुदनजीहरू कोही नभाग्ने हो नि त यिनी?
बल्ल स्वीकार्नु भयो के केपी ओली भागेकान् भन्ने, आफै गए होइनन्।
सुन्नु न, होइन भागेको कुरा होइन क्या, मैले के भने
त्यसो भने किन हेलिकप्टर
किन हेलिकप्टर चलाउनु पऱ्यो?
के सेनालाई अर्डर, सुन्नु न, के सेनालाई अर्डर दिने नेपाली जनता मार्न लाउने, तपाईँहरूको उद्देश्य त्यही हो, सेनालाई आदेश दिएर नेपाली जनता मार्न लाउने सडकमा, बरु आफू भाग्ने।
त गाडी थियो त, करोडौँको गाडी त नेपाल सरकारले दिएको थियो त। ए नेपाली सेनाले मार्यो, नेपाली सेनाले मार्यो
सुन्नु, एउटा तपाईँको चाहिने राष्ट्रिय सेवक भनेको हामी चाहिँ जनताको नोकर हो के। भोलि म पोलिटिक्स गर्छु नि, म जनताको नोकर हो, म आज पनि जनताको नोकर हो, भोलि गएर म प्रधानमन्त्री भए पनि जनताको नोकर हो के।
तपाईँ कि नेकपा एमाले? सबै जनताले चाहिँ बालेन सरकारलाई मन पारेर तपाईँले विरोध गर्नुभएको छ, कसरी नोकर हुनुहुन्छ तपाईँ?
सुन्नु न भने के, जनता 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 मारेर चाहिँ सफलता होइन, यो कुरामा हामी पनि भन्छौँ। सुन्नु न, ए बाबा
कसले मार्यो त नि जनता भन्नु न? खालि जनता मार्यो जनता मार्यो, कसले मार्यो भन्नु न?
आज मारिरहेको छ त, ढाड सेकिरहेको छ, सुकुम्बासीको ढाड सेकेकै छ तपाईँको चाहिँ, जताततै जनतालाई कहाँ कहाँ सुख छ त ल।
सत्तामा जो थियो त्यसैले मारो।
तपाईँको सरकार हुँदाखेरि ढाड सेकिएन, अहिले चाहिँ ढाड सेकियो भन्ने तपाईँ
ए पहिला यहाँभन्दा त पहिला धेरै सहज थियो क्या, तपाईँ यसरी बुझ्नु न। अहिले दैलेको पेट्रोल हालेर हामी, सुन्नु न, दैलेको पेट्रोल, सुन्नु, दैलेको पेट्रोल हालेर हामी सर चाहिँ बाइकमा हिँड्थ्यौँ,
कसरी सहज थियो? एउटा सामाजिक सञ्जाल चलाउँदा बन्द गर्ने सरकारले अनि सहज छ भन्ने तपाईँले?
सहज भइदियो भए त्यत्रो मान्छे
सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर हटाइसक्यो, तपाईँलाई थाहा होला नि।
त्यहाँको दैलेको ग्यास चाहिँ हामी अहिले भात पकाउँथ्यौँ के।
3% कर हटाइसक्यो भर्खरै स्वास्थ्य र शिक्षामा लगाएको।
ए नहटाए त उहाँहरूलाई हटाउँछन् नि फेरि जनताले, उहाँहरू त लाज पचाउनु भएको के हो, हटाउनु भएको भनेर तपाईँहरू फेरि छाती फुल्ल्याएर नबोल्नु न भने।
यो जनताले लिएर आएको सरकार हो क्या, यो हट्दैन यत्तिकै। जस्तो हिजो तपाईँहरूको गठबन्धनको सरकार जस्तो होइन कि, यो जनताको सरकार हो, यो हट्दैन यत्तिकै, हट्दैन। यो पार्टीको होइन,
पार्टीको सरकार भन्नु न, रासोपाको सरकार भन्नु के भाइ, जनताको सरकार नभन्नु न भने के।
अनि राजसभालाई जिताएको कसले त?
जनताले भोट दिएको, जनताले भोट दिएर जिताएको सरकार हो नि त नि।
दुई तिहाई हो नि त अनि।
सुन्नु न, रासोपा पार्टीको सरकार, जनताले जनताको चाहिने के भने म्यान्डेट दियो जनताले। तर अब यिनीहरू चाहिने त्यसको दुरुपयोग गरे भने, जनताको 2/3 भोटको म्यान्डेटको दुरुपयोग यिनीहरूले गरे भने फेरि यिनलाई जनताले फेरि सडकमा घिसार्छ, त्यो 100% हो। जनताले त कसैलाई छुट दिन्छ भने के, सही काम गऱ्यो भने जनताले ताली बजाउँछन्, गलत काम हुने बित्तिकै तपाईँको चाहिने फेरि जनताले यी 2/3 म्यान्डेट दिएका जनताले भोलि यसरी गालीको बर्सात हुन्छ नि।
यताबाट खिच्नु, यिनले यताबाट खिच्नु नि त।
तपाईँहरू यो भिडियो रेकर्ड गरेर राख्नुहोस् कि आजै। ए बाबा, तपाईँको चाहिँ जनतालाई खै त सुविधा कहाँनिर चाहिने, शिक्षामा चाहिँ फेरि कर लाउने, फेरि नीति ल्याउने, अनि तपाईँको चाहिँ मेडिकलमा कर लाउने नीति ल्याउने, अनि जताबाट पनि जनताको ढाड सेक्ने
त्यो त हटाइसक्यो नि त।
अनि राज्यको आय स्रोत के त कर लगाएन भने?
होइन। तपाईँको चाहिने के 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 के
राज्यको आय स्रोत के त कर लगाएन भने फेरि
ए अब त्यसो नेतालाई भात खान जनताले चाहिँ नि जबरजस्ती पैसा तिर्नुपर्ने।
देश विकास गर्नको लागि कर त लगाउनु पर्यो नि।
तपाईँको गठबन्धनको सरकारले गर्न नसकेको काम चाहिँ 100 दिनमै गर्नुपर्ने यो सरकारले होइन।
सुन्नु न, के गर्यो
तपाईँको गठबन्धनको सरकारले गर्न नसकेको काम चाहिँ कति वर्ष, 100 वर्षमा,
न गर्छु भनेर आएपछि गर्नु परेन भाइ।
100 दिनमा कसरी गर्छ ल भन्नुहोस्?
अनि तिमी कुर्सीमा बस्दाखेरि मैले चाहिँ डाहा गर्ने, अनि तिमीलाई हटाएपछि मैले गर्नु परेन।
डाहा होइन, त्यो त जनताको काम नगरेपछि जनताले आन्दोलन गरेर हटाएको हुन्।
तपाईँको
अनि त्यसको स्ट्याटस कसले लेखाएको थियो त? चर्का चर्का स्ट्याटस, ए ठोक्नुपर्छ भन्ने को थियो? पानी बाँड्ने को थियो? हिजो म स्वयंसेवक भनेर ज्याकेट लाउने, टिओबी परिचालन गर्ने को थियो?
पानी बाँड्नु गलत हो र? पानी बाँड्नु गलत हो र?
तपाईँको पानी बाँडेको मान्छे फेरि लिडर कसरी हुने? यो तिमीहरू चाहिँ सिधा सिधा के हो भने तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ भने यो देशमा तपाईँको परिवर्तन ल्याउनलाई चाहिँ उहाँहरूले 1 2 3 4 5 हाम्रा एजेन्डाहरू हुन्। हिजो चाहिने चुनाव अगाडि चाहिने जसले खान पाएको छैन त्यसलाई चाहिने तपाईँको त्यसले खान पाउनु हाम्रो एजेन्डा हो, जसले चाहिने उपचार पाएको छैन त्यो चाहिँ हाम्रो एजेन्डा हो भनेर उहाँहरू चाहिँ कुर्लिँदै आउनुभयो। ठ्याक्कै उल्टो गर्नुभयो कि न? सुकुम्बासीले चाहिने कुहिएको चामल खानुपर्ने बाध्यता, सुकुम्बासीले औँसा खानुपर्ने बाध्यता, उहाँहरू चाहिँ त्यही खाना उहाँहरूले खाए भयो त। अहिले एकचोटि ट्राई गरेर भयो तपाईँहरूले होल्डिङ छ त मलाई।
ए व्यवस्थापन गर्छु भन्नु भएको छ क्या?